सम्पूर्ण भाइ बहिनीहरूलाई एससी म्याथ गाइडमा स्वागत छ। आज हामी कक्षा 10 को गणित विषयको प्रश्न नम्बर 5 को लागि धेरै नै महत्त्वपूर्ण समस्या लिएर आएका छौँ र यो समस्यामा हामीलाई आयतन दिएको हुन्छ र हामीलाई सिएसए अथवा टिएसए निकाल्नुपर्ने हुन सक्छ। यो प्रश्नमा हेरौँ, दिएको वर्गाकार आधार भएको पिरामिडको आयतन 512 घन सेन्टिमिटर छ भनेर हामीलाई प्रश्नमा दिएको छ र यो चित्रमा पनि हामीले हेर्नुपर्छ। चित्रमा हामीलाई आधारको भुजा दिएको छ हैन। अब हामीलाई प्रश्न नम्बर एमा के भनेको छ भन्दाखेरि पिरामिडको उचाइ पत्ता लगाउनुहोस् भनेको छ। त्यस्तै गरेर बीमा हामीलाई त्रिभुजाकार सतहको क्षेत्रफल अर्थात् सिएसए निकाल्नु पर्यो र त्यस्तै गरेर सी नम्बरमा पुरा सतहको क्षेत्रफल अर्थात् टिएसए निकाल्नु पर्यो। अब सर्वप्रथम त हामी यसको उत्तरतर्फ जाउँ। प्रश्न नम्बर एमा हामीलाई पिरामिडको उचाइ पत्ता लगाउनु भनेको छ। अब हामीलाई यहाँनिर पिरामिडको हामीलाई ए मात्र दिएको छ, यदि एल पनि दिएको भए चाहिँ हामी पाइथागोरस साध्य लाएर एस सजिलै निकाल्न सक्थ्यौँ। तर हामीलाई प्रायः जसो यसरी यो सिएसए टिएसए र आयतन दिएको बेलामा हामीलाई अपुरै दिएको हुन्छ क्या, त्यतिखेर हामीलाई जे दिएको छ त्यसकै सूत्र प्रयोग गर्नुपर्ने नै हुन्छ। र यहाँनिर पनि भाइ बहिनीहरूले प्रथम त सर्वप्रथम के के दिएको छ भनेर लेखौँ। हामीलाई ए को मान 16 सेन्टिमिटर दिएको छ र आयतन भीको मान हामीलाई 512 सेन्टिमिटर क्युब दिएको छ। अब सर्वप्रथम त हामीले यही भीकै सूत्र लगाउने हो हैन, आयतनकै सूत्र, पिरामिडको आयतनकै सूत्र लगाउने हो र यसबाट के को मान दिन्छ भन्ने कुरा तपाईँहरूले मान पत्ता लगाउने बित्तिकै थाहा पाइहाल्नुहुन्छ। जस्तो कि भीको सूत्र हुन्छ 1/3 ए स्क्वायर एच भनेपछि हामीलाई यहाँनिर ए को मान दिएको छ, एच को मान यहाँबाट निस्किने रहेछ हैन। अब त्यसो भए हामी सबैको मान राख्छौँ। यो भीको ठाउँमा 512 लेख्नु पर्यो अनि ए को मान हाम्रो 16 छ, 16 को स्क्वायर भयो, एच को मान निकाल्नु पर्ने छ जस्ताको त्यस्तै। अब यो 16 को स्क्वायर कति हुन्छ भन्दाखेरि 500 200, अब यो 16 को स्क्वायर 256 भयो, माथि माथि गुणा गर्छौँ हैन। त्यसो भए हाम्रो यो भयो 256/3 भयो इन्टु एच। अब हामीलाई यहाँ के थाहा छ भन्दा यो भिन्न अर्को साइडमा लाँदाखेरि के हुन्छ त, उल्टिन्छ नि त हैन। यो 3 चाहिँ माथि जान्छ, यो 256 चाहिँ तल आउँछ है। त्यसो भए यो कस्तो हुने रहेछ भन्दाखेरि 512 इन्टु 3 अनि बाई 256 भयो। माथि माथि गुणा गरेर 256ले हामी भाग गर्नुपर्ने हुन्छ हैन। माथि माथि गुणा गर्दा भयो 1536 भयो। अब 256ले भाग गर्दाखेरि कति हुन्छ भन्दाखेरि 6 हुने रहेछ, अर्थात् पिरामिडको उचाइ हाम्रो 6 सेन्टिमिटर आयो। अब हामीलाई यहाँनिर पनि ठ्याक्क के भनेको छ त भन्दाखेरि पिरामिडको उचाइ नै निकाल्नु भनेको छ। यति गर्ने बित्तिकै हाम्रो ए नम्बर कम्प्लिट भयो। अब बी नम्बरको लागि चाहिँ हामीलाई त्रिभुजाकार सतहको क्षेत्रफल भनेपछि हामी के बुझ्छौँ हो, यसको सिएसए भनेर बुझ्छौँ, वक्र सतहको क्षेत्रफल भनेर बुझ्छौँ। त्यसो भए वक्र सतहको क्षेत्रफल निकाल्नुको लागि त हामीलाई एल पनि चाहिन्छ नि त हो। यस्तो अवस्थामा चाहिँ हामीले पाइथागोरस साध्यको प्रयोग गर्छौँ, किनभने ए र एच को मान त आइसकेको छ। त्यसो भए बी नम्बरमा जाउँ हामी, हामीले सिएसए निकाल्नु पर्ने हो। अब हामी सिएसए निकाल्नुको लागि एल चाहिने भएकोले पाइथागोरस साध्यको प्रयोग गरौँ। एल स्क्वायरको सूत्र के हुन्छ पाइथागोरस साध्य अनुसार? H square plus A by टूको whole square हुन्छ। अब सबैको मान राख्ने। अब एच को मान हाम्रो कति छ, 6 आएको छ अनि ए को मान हाम्रो 16 छ। त्यसो भए मान राख्दाखेरि 6 स्क्वायर प्लस 16 बाई टूको होल स्क्वायर भयो। यो भाग गर्नुपर्छ होइन, भाग गर्दा कति हुन्छ भन्दा 8 हुन्छ। 6को र 8को दुवैको स्क्वायर गर्छौँ हामी, 36 र 64 भयो। यो दुइटालाई हामी के गर्ने, जोड्ने, जोड्दाखेरि कति हुन्छ त 100 हुन्छ। अब यो एल स्क्वायर भएपछि त 10, यो 100लाई पनि स्क्वायर बनाउनु पर्यो र यो 10को स्क्वायर हुन्छ। अब स्क्वायर स्क्वायर के गर्नु पाइयो, क्यान्सल गर्नु पाइयो। त्यसो भए एलको मान कति आउँछ त, एलको मान आयो 10 सेन्टिमिटर। जब एलको मान आउँछ तब हामी सिएसए टिएसए सजिलै निकाल्न सक्छौँ। त्यसो भए हामी सूत्र अनुसार के भन्छौँ, सिएसए को सूत्र के हुन्छ 2AL। अब सबैको मान राख्ने, ए को मान हाम्रो 16 दिएको छ प्रश्नमा, एलको मान चाहिँ भर्खर निकालेको छौँ 10, सबैलाई गुणा गर्दाखेरि कति हुन्छ 320। यो क्षेत्रफल भएकोले सेन्टिमिटर स्क्वायरमा यसको एन्सर लेख्छौँ। त्यस्तै गरेर सी नम्बरमा जाउँ हामी। सी नम्बरमा चाहिँ पुरा सतहको क्षेत्रफल भनेको छ। अब हामीले यसलाई दुई तरिकाले गर्न सक्छौँ। सिएसए दिएकै छ, आधारको क्षेत्रफल निकालेर जोडे पनि भयो, अब डाइरेक्ट हाम्रो पिएसए को सूत्र पनि छँदैछ, त्यही सूत्र लगाएर पनि हामी टिएसए निकाल्न सक्छौँ। पिएसए को डाइरेक्ट सूत्र भने 2L plus A square भयो। सबैको मान राख्ने, मान राखेपछि यो 16 को स्क्वायर गर्नु पर्यो, यता यो तिनवटा 2 16 र 10 गुणा गर्नु पर्यो, यो 320 भयो, यो 256 भयो। अब हामी जोड्छौँ, जोड्दाखेरि हुने रहेछ 576 सेन्टिमिटर स्क्वायर। यसरी हामीलाई आयतन दिएको बेलामा कसरी सिएसए र टिएसए निकाल्नु पर्ने रहेछ भन्ने कुरा पनि जान्यौँ।
तपाईलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला र मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।